तथ्याङ्क कार्यालयले माग्यो 4439 जना जनशक्ति करारमा आएको छ। त्यसमध्येमा धेरै साथीहरूलाई चाहिँ मैले फर्म कसरी भर्ने भनेर धेरै कन्फ्युज भएको चाहिँ देखेँ हैन। तपाईहरुको समस्याको समाधान गर्नको लागि मैले फर्म कसरी भर्ने भनेर तपाईहरुलाई जानकारी लागि यो भिडियो राखिदिँदैछु, एकचोटि राम्रोसँग हेर्नुहोला। र तपाईलाई भिडियो लाभदायक भयो भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक कमेन्टहरू गर्न चाहिँ नबिर्सनु होला। यो फर्मको वेबसाइट रहेको छ हैन, तपाईको यहाँ चाहिँ hrms.nsonepal.gov.np भन्ने वेबसाइट खोल्नु होला अथवा त्यहाँ भएको क्युआर कोडबाट पनि स्क्यान गरेर तपाईँ सक्नुहुन्छ। त्यसपछि त्यहाँ केही कुराहरू ध्यान दिनुपर्नेछ, त्यसमा त्यहाँ हेर्नु होला। सबै विवरण भर्न अनिवार्य छ भन्ने चाहिँ यहाँ भएका सबै विवरणहरू तपाईँले भर्नुपर्नेछ। र फोटो डकुमेन्ट अपलोड गर्दा फाइलको प्रकार चाहिँ डट पिडिएफ तपाईँको पिडिएफमा हुनुपर्नेछ अथवा डट जेपिजी अथवा तपाईँ के त इमेज फाइलमा हुनुपर्नेछ र अधिकतम 200 केबीको हुनुपर्नेछ। योभन्दा ठुलो साइजको भयो भने चाहिँ तपाईँको अपलोड लिँदैन है। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। अनि त्यसपछि अब आवेदकको पद भन्ने छ, तपाईँ कुन पदको लागि भर्नुहुने हो, कुनै एउटा पद तपाईँ चुज गर्न सक्नुहुन्छ। अनि प्रदेशमा यहाँ तपाईँ कुन प्रदेशको हुनुहुन्छ त्यो आफ्नो एउटा प्रदेश तपाईँ चुज गर्न सक्नुहुन्छ। अनि तपाईँले प्रदेश चुज गरिसकेपछि जिल्लामा क्लिक गर्नुभयो भने त्यो प्रदेश अन्तर्गतका जिल्लाहरू यहाँ सर यहाँ देखा पर्छन्। तपाईँले जिल्ला चुज गरिसकेपछि तपाईँ कुन नगरपालिका गाउँपालिकामा बस्नुहुन्छ तपाईँ त्यो एउटा कुनै चुज गर्न सक्नुहुन्छ। अनि तपाईँ बसोबास गर्नुभएको वडा नम्बर कति हो त्यो कुनै एउटा राख्न सक्नुहुन्छ, कुनै त्यो वडा नम्बर तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि आवेदकको नाम तपाईँले यहाँ नेपाली भाषामा लेख्न सक्नुहुन्छ, यहाँ नेपाली लेखेछ। अनि तपाईँकै नाम यहाँ के त इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। अनि महिला हो कि तपाईँ पुरुष हो कुनै एउटा तपाईँ चुज गर्न सक्नुहुन्छ। अनि तपाईँको बुवाको नाम लेख्नु पर्यो, अनि आमाको नाम यहाँ लेख्नु पर्यो, अनि बाजेको नाम लेख्नु पर्यो। त्यसपछि जन्ममिति लेख्नु पर्यो। जन्ममिति यहाँ उदाहरण भनेर दिएछ, यसै यस्तो फर्मेटमा चाहिँ तपाईँहरूले लेख्नु पर्यो है। यो चाहिँ विक्रम सम्वतमा भयो भने यतापट्टि जन्ममिति इस्वी सम्वत एडीमा उदाहरण यहाँ दिएको छ, यो फर्मेटमा लेख्नु होला। तपाईँ कति वर्ष उमेर पुरा हुनुभयो त्यो आफ्नो उमेर लेख्नुहोस्, तपाईँको सम्पर्क नम्बर लेख्नुहोस्, तपाईँको फोन लाग्ने नम्बर लेख्नुहोस्, अनि तपाईँको इमेल आइडी लेख्न सक्नुहुन्छ है। यसमा इमेल आइडी लेख्नुहोस्। अनि नागरिकता नम्बर तपाईँको कति हो त्यो नागरिकता नम्बर लेख्नुहोस्। अनि नागरिकता तपाईँलाई कुन जिल्लाबाट अथवा कुन प्रदेशबाट दिइएको त्यो प्रदेश तपाईँ यहाँ कुनै एउटा चुज गर्नुभयो भने त्यो कुन जिल्ला हो कुनै एउटा यहाँ जिल्ला तपाईँ चुज गर्न सक्नुहुन्छ। र नागरिकता जारी भएको मिति भनेछ तपाईँले नागरिकता कहिले प्राप्त गर्नुभएको त्यो सबैको नागरिकताको पछाडिपट्टिको भागमा तलपट्टि त्यो प्रशासकीय अधिकृतले सिग्नेचर गरेको ठाउँमा हुन्छ, त्यो हेरेर लेख्नुहोला। त्यसपछि यहाँ गएर तपाईँको के त नागरिकता अपलोड गर्न सक्नुहुन्छ। तपाईँले डकुमेन्ट चाहिँ पिडिएफ र जेपिजी दुईटा फर्मेटमा मात्र अपलोड गर्न सक्नुहुन्छ र 200 केबी भन्दा बढीको चाहिँ हुनु भएन है। अनि तपाईँको स्थायी बसोबास कुन छ, आफ्नो प्रदेश छान्नुहोस्, जिल्ला, नगरपालिका होइन, यसरी भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको शैक्षिक योग्यता कति हो, स्नातक वा सोसर अथवा कुन हो होइन, त्यो गर्न सक्नुहुन्छ। त्यसपछि कुन संकायबाट गर्नुभएको कुनै एउटा त्यो तपाईँ चुज गर्न सक्नुहुन्छ। त्यसपछि मुख्य विषय के थियो र तपाईँले कति मार्क्स प्राप्त गर्नुभएको थियो भन्ने छ होइन, यो भर्नुहोला। त्यसपछि तपाईँको न्यूनतम शैक्षिक योग्यता ट्रान्सक्रिप्ट मार्कसिट, तपाईँले डकुमेन्ट त पिडिएफ र इमेजमा अपलोड गर्नुहोला, 200 केबी भन्दा बढीको नगर्नुहोला। यहाँ तपाईँ यो भनेको डकुमेन्ट अपलोड गर्नुहोस्। त्यसपछि पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भनेको कति छ त तपाईँले छ छैन, जस्तो +2 दिने साथीले माथिल्लो योग्यता छ भने कति ब्याचलर्स गर्नुभएको छ कि स्नातकोत्तर गर्नुभएको छ कि यो खुलाउनु होला। अनि कति मार्क्स छ र त्यसको डकुमेन्ट पनि यहाँ अपलोड गर्नुहोला। अनि तपाईँले गर्नुभएको कुनै तालिमहरू छ कि छैन, तालिमहरू छ भने के तालिम गर्नुभएको छ, तालिम दिने संस्थाको नाम र तालिमको अवधि कति दिनको गर्नुभएको छ त्यो लेख्नुहोला। तपाईँसँग कुनै अनुभव छ भने अनुभव यसमा के त खुलाउनु होला। र तपाईँको आवेदकको फोटो भन्ने चाहिँ यो फोटो के त तपाईँले यहाँ अपलोड गरेर मैले माथि पेश गरेको सबै विवरणहरू सही छन्, कुनै फरक परेमा कानुन बमोजिम सहनेछु भनेर यहाँ ट्याक्क टिक लगाएर तपाईँले सबमिट गर्नुहोला है साथीहरू। यसरी भयो भने तपाईँले यो तथ्याङ्क कार्यालयले करारमा खुलेको जनशक्तिको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो फर्म भर्न कुनै समस्या भयो केही भयो भने मसँग जोडिन सक्नुहुन्छ, म तपाईँहरूलाई फर्म भर्नलाई हेल्प गरिदिनेछु। र यो भिडियो चाहिँ तपाईँलाई प्रभावकारी लाग्यो भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है। अनि कमेन्ट पनि लेख्नुहोस् कस्तो भयो, तपाईँले जानकारी पाउनुभयो त। मैले तपाईँहरूको धेरै कमेन्ट हेरेँ, युट्युबमा पनि हेरेँ, मैले गएर टिकटकमा मैले हेरेँ धेरै जति तपाईँहरूलाई एकदम दुविधा रहेछ। सायद यो भिडियो चाहिँ तपाईँहरूलाई प्रभावकारी भयो होला र अवश्य पनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।